यशोमती मैया से बोले नंद लाला, यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। ओ यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया ललन को बताया, कारी अंधियारी आधी रात में तू आया, लाडला कन्हैया मेरा हो, लाडला कन्हैया मेरा काली कमली वाला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया सुन मेरे प्यारे, बोली मुस्काती मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नैन कजरारे, काले नैनों वाली ने हो, काले नैनों वाली ने ऐसा जादू डाला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला।
हेलो।
हेलो।
सर नमस्कार।
नमस्कार, के बजै छी?
उपेंद्र कुमार यादव।
10:30 भऽ गेलै।
जी 26 तऽ भऽ गेलै सर।
तऽ 26 भऽ गेलै तऽ 0.2 माइनस हेतै जते अतै ताहिमे।
होतै सर, तऽ भाग्य से लागि गेलै, फेर न बड़ प्रयास कयल जाइ छै।
कैला कि आगाँ लगतै तऽ आब माइनस हेतै। तऽ आब ई छथि उपेंद्र कुमार यादव जी। उपेंद्र कुमार यादव जी छथि। हिनकर मोबाइल नंबर 9807643976। सर्वाधिक 606टा सँ बेसी रिचार्ज अखन तक जीतल छथिन। सोनमा स्कूलमे टीचरो छथिन, बहुमे थाई टीचर छथिन।
सोनुखरा सर, सोनमा न सोनुखरा।
सॉरी, सोनुखरा राष्ट्रीय आधारभूत विद्यालयमे। आखिर सोनमा से ई जुड़ल छथि, कैला कि हिनकर घर छनि सोनमा, वार्ड नंबर 3 रघुनाथपुर में।
जी।
और फर्स्ट प्रश्न हिनका हम राख जा रहल छी।
ई सातम कॉलर भेली सर?
हाँ, आठम कॉलर भेलियै।
आठम।
हाँ, आठम कॉलर। फर्स्ट प्रश्न में अहाँके आब हम पूछऽ जा रहल छी, वनमा।
वनमा।
हाँ।
वनमा।
रमाई।
रमाई।
फल फूल।
फल फूल।
फिरने।
फिरने।
हाँ, फिरने।
फिरने।
तकर बाद नित्य।
नित्य।
तकर बाद लाई।
लाई।
तकर बाद बबुरो।
बबुरो।
खाई।
खाई।
कहू तऽ।
वनमा रमाई फल फूल फिरने नित्य लाई बबुरो खाई।
ल, कएटा शब्द भेल?
1 2 3 4 5 6 7 8। 3 3 8।
आठटा। मिलाउ। मिलाउ, मिलाउ तऽ।
फल फूल खाई वनमा रमाई। फल फूल खाई वन बबुरो लाई फल फूल खाई वनमा नित्य रमाई। बबुरो लाई।
बबुरो लाई।
जी।
गलत भऽ गेल। फल फूल से शुरू करी, फल फूल से शुरू करू, फल फूल से शुरू करू।
फल फूल खाई। जी। फल फूल खाई नित्य रमाई, फल फूल खाई नित्य रमाई वनमा फिरने बबुरो लाई।
0.8। आब अहाँके दोसर प्रश्न, दोसर प्रश्न आब हम अहाँके पूछऽ जा रहल छी। दोसर प्रश्नमे ई प्रश्न सब आधा आधा नंबर के दूटा प्रश्न छै।
जी।
अहाँके सीपीयू के full form?
Central processing unit.
DVD के फुल हाँ।
सेंट्रल प्रोसेसिंग। जी, कहली ना। सेंट्रल Processing unit.
ठीक छै। DVD के?
Electronic diversity visa.
हाँ, DVD.
A D DVD.
Digital.
Digital Digital versatile disc.
versatile.
अगिलका में 0.5, एहिमे 0.2, जमा 0.7। 0.7, एहिमे चलि आयल 0.7। Digital versatile disc.
Disc.
दोसर प्रश्न, दोसर प्रश्न, 1 मेगाबाइट बराबर कते किलोबाइट?
लिय, आब जे आन्सर देब त 0.5 भऽ जायत। 1024।
जी, 1024, 1024 हुन्छ।
1024 हुन्छ। ल।
हजुर।
0.2। ल, अर्को प्रश्न।
सर, त्यो ठिक छ नि?
हो, ठिक छ।
1024।
ठिक छ, ठिक छ।
ए, अघि भनेको भए तपाईँले पास भन्नुभन्दा तब 5 आउँथ्यो।
हो, आउँथ्यो, आउँथ्यो। ल, अर्को, यो पनि आधा नम्बरको प्रश्न हो, बिना विकल्पको। स्कर्भी के को कमीले लाग्ने रोग हो?
Vitamin C.
ल, 0.5। ल, म विकल्प दिन्छु।
हजुर।
Malaria,
malaria,
polio,
polio,
typhoid,
typhoid,
क्षयरोग,
क्षयरोग,
एड्स।
एड्स।
ल, विकल्प मध्ये ब्याक्टेरियाको कारणले लाग्ने रोग कुन हो?
यो मलेरिया।
मिलेन। यो गलत भइसक्यो। अब भन्नुहोस्, ब्याक्टेरियाको कारणले।
यो क्षयरोग।
ल, एउटा मात्रै।
क्षयरोग र
0.1 आइसक्यो, एउटा मात्रै। अब अर्को भन्नुभयो र गलत भयो भने -0.1 हुन्छ, प्लस भयो भने, सही भयो भने प्लस 0.1 हुन्छ।
ब्याक्टेरिया, यो टाइफाइड।
ल, 0.1 फेरि। कसरी भन्नुभयो त यो?
यो ब्याक्टेरिया टाइफाइड जो ज्वरो लाग्छ नि।
ल, विकल्प।
हजुर।
ईसापूर्व 256,
ईसापूर्व 256,
ईसापूर्व 266,
266,
ईसापूर्व 276।
276, 286, 296।
हो। ल, आर्किमिडिजको जन्म ईसापूर्व कतिमा भएको थियो?
276।
मिलेन। अब भन्नुहोस्।
286।
हो। अगाडि भन्नुभएको गलत थियो, यो चाहिँ सही भयो। ल, अर्को, ईसापूर्व 200, ईसापूर्व 206, ईसापूर्व 212, ईसापूर्व 218, ईसापूर्व 224। भन्नुहोस् विकल्प।
206, 212, 218, 224।
अनि अगाडिको एउटा छुट्यो नि, ईसापूर्व 200।
ए, ईसापूर्व 200।
ल।
अनि 206, 212, 218, 224।
आर्किमिडिजको मृत्यु ईसापूर्व कहिले भएको थियो?
आर्किमिडिजको
ल, यो भयो पास। अब भन्नुहोस्।
212।
ल, 0.1। ल, बिना विकल्पको, यन्त्र युगका पिता भनेर कसलाई भनिन्छ?
हजुर। के को?
यन्त्र युगका पिता, फादर अफ मेसिन एज। यो तीनवटा शब्दको नाम हो यो।
जति बढी विकल्प भन्छु त्यति मार्क्स कम हुँदै जान्छ।
तीनवटा शब्द छ।
तीनवटा शब्दको नाम छ यो।
फादर अफ मेसिनरी भन्नुभयो?
हो, फादर अफ मेसिनरी। ल, यो भयो पास। अब भन्नुहोस्।
त्यो चार्ल्स ब्याबेज छ कि?
चार्ल्स ब्याबेज त दुईटा शब्द हो,
अनि आर्किमिडिज।
तीनवटा शब्द छ। आर्किमिडिज सिङ्गल शब्द हो। अन्तिम शब्दको अन्तिम अक्षर हो ची।
सी।
ची, ची। Leonardo da Vinci.
ए लियोनार्दो दा भिन्ची त्यो त पेन्ट, ए लियोनार्दो दा भिन्चीको त्यो लियोनार्दो दा भिन्ची त पेन्टर थियो।
Mona Lisa
Mona Lisa painting बनाउनु भयो त्यो लियोनार्दो दा भिन्चीले।
हो, पेन्टिङ गरेको थियो, हो, यो पनि हो।
हजुर।
ल, अर्को यो आधा नम्बरको प्रश्न हो।
ए
Father of experiment,
Leonardo. हजुर।
Father of experiment. ल, यो भयो पास। अब भन्नुहोस्।
Galileo Galilei.
मिलेन।
आर्किमिडिज छ।
ल, 0.1। विकल्प Galileo Galilei, Newton,
Galileo Galilei, Newton,
Aristotle,
Aristotle,
Archimedes,
Archimedes,
अर्को Leonardo da Vinci.
Leonardo da Vinci,
ल, सापेक्षिक घनत्वको सिद्धान्त कसले पत्ता लगाएका थिए? आधा नम्बरको प्रश्न हो। सापेक्षिक घनत्वको सिद्धान्त कसले पत्ता लगाएका थिए? ल, यो भयो पास। अब भन्नुहोस्।
न्युटन.
मिलेन। आर्किमिडिज। अर्को विकल्पहरू उही हो। ऊर्ध्वचापको सिद्धान्त कसले पत्ता लगाएका थिए?
त्यो उद्विकास भन्नुभयो?
0.2 नम्बरको प्रश्न। ऊर्ध्वचापको सिद्धान्त कसले पत्ता लगाएका थिए? गलत भयो भने -0.1। ल, यो भयो पास। अब भन्नुहोस्, ऊर्ध्वचापको सिद्धान्त विकल्पमध्ये कसले पत्ता लगाएका थिए?
न्युटन।
मिलेन। आर्किमिडिज। ल, give me a firm place to stand.
अर्को प्रश्न छ सर।
होइन, विकल्प उही हो तर प्रश्न अर्को छ।
हजुर। ए give
Give me a firm, यो प्रश्न छ 0.2 नम्बरको, गलत भयो भने -0.1।
me
Give me a firm place to stand
stand
and I will move the world.
and I will move the world.
कसको भनाइ हो यो?
And the world. Give me a firm place to stand.
Place to stand and I will move the world, यो भनाइ कसको हो? सही 0.2, गलत -0.1। ल, यो भयो पास। अब भन्नुहोस्।
Galileo Galilei,
मिलेन,
न्युटन.
मिलेन। आर्किमिडिज। ल, विकल्प मध्ये लिभरको सिद्धान्त कसले पत्ता लगाएका थिए? सही भएपछि 0.1, गलत भएपछि -0.1।
यो पनि आर्किमिडिज नै हो।
ल, यो कसरी भन्नुभयो त?
ए सबैको त्यो उत्तोलक भन्छ नि लिभर, म पनि अलिक पढेको थियो।
तपाईँ पनि साइन्सको याद गर्नु भएको छैन। ल,
20th century science and technology त्यो एउटा क्वेसन सरले ल्याउनु ई बराबर MC square.
पृथ्वी गोलो छ भन्ने पहिलो व्यक्ति को हो?
Galileo Galilei, Galileo
यो
Galileo Galilei,
Galileo Galilei,
मिलेन, यो गलत भइसक्यो, त्यो पनि मिलेन।
ए आर्किमिडिज, आर्किमिडिज।
विकल्प
यो
त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ।
मध्ये कुनै छैन।
त को हो त?
यो अब
ल, अन्तिममा स हुन्छ त्यसको,
स
स, अन्तमा स, सुरुमा पा,
हजुर सुरुमा
पा पा,
स
सुरुमा पा, अन्तमा स,
Aristotle,
बीचमा था,
Aristotle, Aristotle,
बीच सुरुमा पा, अन्तमा थ, अन्तमा स, सुरुमा पा, अन्तमा स, बीचमा था,
सुरुमा त
पा पा,
पा
अन्तमा स। धेरै भयो समय। पाइथागोरस।
पाइथागोरस।
ल, अर्को,
हजुर
यसमा विकल्प छैन। सही भनेपछि 0.5, गलत भएपछि -0.2। गलगाँड के को कमीले लाग्ने रोग हो? गलगाँड
आइरनको।
आइरनको। गलत भयो त, यो
हजुर त्यो सोडियम क्लोराइड।
मिलेन। गलगाँड।
गलगाँड
ल, यो अन्तमा एन हुन्छ त्यसको, अन्तमा
त्यो घेर जसलाई भन्छ त्यही गलगाँड।
हो गलगाँड, अन्तमा एन हुन्छ त्यो एलिमेन्टको, अन्तमा ई हुन्छ, ई पाँचवटा अल्फाबेट हुन्छ, अन्तमा हुन्छ ई, सुरुमा हुन्छ या आई, सुरुमा आई हुन्छ।
Iron,
NaCl, NaCl, NaCl,
iodine.
Iodine, नुन, आयोडिन, सोडियम।
ल, अर्को प्रश्न, विकल्प H1N1,
H1
N1,
N1,
H2N1,
H2 X1 N1,
N1, H3N1,
H3 N1,
H4N1,
H4 N1,
H5N1।
H5 N1,
ल, बर्ड फ्लू कुन कीटाणुबाट लाग्ने रोग हो? विकल्प मध्ये
H2
bird flu कुन कीटाणुबाट लाग्ने रोग हो?
H5N, H5
ल,
H5N1।
कसरी भन्नुभयो त यो?
हजुर म दुईटा विकल्पमा थिएँ, H2 फेरि त्यो मिलाए H2 त वाटरवाला जस्तो, अनि यो हामीहरूको त्यसमा पढाइ भएको थियो यो ब्याचलरको त्यसमा बर्ड फ्लू।
कसरी भन्नुभयो? ल, पुरै ब्याचलरमा पढेको तपाईँलाई काम लागेको छ, अनि पुरै ब्याचलरको पढाइले एकमा एक दिएछ, 100% मार्क्स दिएछ। ल
अस्ति पनि यो बराबर MC square त्यसबाट थियो।
ल, धन्यवाद। अनि तपाईँले त्यो जुन भिडियो पठाउनु भएको छ बच्चाको, त्यसलाई तयार गराउनु होला, अनि अरू सबै हेर्नुहोस्।
हजुर।
फोटो भिडियो त्योहरू बाँकी सबै पठाउनु होला। ल धन्यवाद।
प्रमिलाजीलाई फोन गर्न भने त्यो गरेको थियो सर।
कसले?
प्रमिलाजीले।
हो, तपाईँको सहयोग चाहिन्छ।
होइन, म गाउँ गएछ उनीहरू, म र छोरा यहाँ छु जनकपुरमा।
हो, सहयोग गर्नुपर्छ नि, सहयोग गर्नुपर्छ।
होइन त ऊ उता जानुभएछ।
ल ल ल, ठिक छ, सहयोग चाहिन्छ। ल धन्यवाद, हुन्छ, thank you, हुन्छ हुन्छ।
हस् सर, जय सियाराम। भोलि।